यो केही गरेर मैले देखाउनु पर्छ भन्ने मलाई चाहिँ भित्र आत्मादेखि जागरुक आएर कोदो, मकै, भटमास यस्ता फापरहरू यस्तो त्यतिखेर लाउने चलन थियो।
ए हजुर।
त्यसलाई मैले त्यागेर यो फलफुलपट्टि नै बढी जोड गरेँ।
दर्शकबिन, खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ कर्म गर्न उमेरले रोक्दैन रहेछ। 72 वर्षको उमेरमा पनि जोस र जाँगरको साथ व्यावसायिक जुनार खेती गरिरहेका गुणबहादुर ठकुरीको यो छोटो मिठो कथा तपाईहरूलाई देखाउँदैछौँ। हामी यति बेला सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 4 माच कुभिन्डेमा आइपुगेका छौँ, जहाँ यहाँका स्थानीयहरू कोदो, मकै, धानको सट्टा जुनार सुन्तला खेती गर्दा रहेछन्। आजभन्दा 40 वर्ष पहिला जुनार खेती भित्र्याउने गुणबहादुर ठकुरीसँग आज हामी प्रत्यक्ष जोडिएका छौँ। यो त पातभन्दा धेरै सुन्तला देखियो त बुवा यहाँ त।
हजुर, यो नुहार भएको कारणले नै हो।
ए हजुर,
यो भर्खर भर्खर फल्दाखेरि चाहिँ हुन्छ।
ए हजुर,
यो चोर हाँगाहरू हामीले यसरी राख्नु हुँदैन, हेर्नु, यो हटाइदिनुपर्छ।
ए हजुर, त्यो चोर हाँगा, ए हाँगालाई पनि चोर हाँगा भनिन्छ।
यो भ्याएको छैन। चोर हाँगा भन्छ। चोर हाँगा भन्नुको अर्थ के भने योहरूले यो दाना यो पातले खाने खाद्य तत्त्वहरू चाहिँ यसले खाइदिन्छ र यो ख्याउटे हुनुको अर्थ यो हो।
हजुर हजुर, चोरेर खाइदिन्छ। ए
त्यसैले हामीले यो चोर हाँगालाई हामीले हटाउनु अति आवश्यक छ। यो सुगियाहरूलाई पनि हटाउनु पर्छ, नत्र यो गुणस्तरको फल फल्दैन।
आहा, सिन, ए हजुर, यहाँ त ठ्याक्कै यो पात गन्दा पनि जस्तै खोइ पातभन्दा सुन्तला धेरै देखियो भयो।
अब प्राविधिकले भनेको छ अब कति 40देखि 60 पातको बिचमा एउटा दाना फलाउने भन्छ। यो त अहिले भन्नुपर्दा ठिक्क विपरीत छ। नमस्कार, म गुणबहादुर ठकुरी, सिन्धुली जिल्ला, गोलङजोर 4। म उमेरले 72 वर्ष भएँ। म कृषिमै आबद्ध छु। म कृषि पेसामा सन्तुष्टि र खुसी छु।
यो कृषि कर्मको विषयमा केही कुरा गर्न आइपुग्यौँ।
हजुर,
कसरी गर्दै हुनुहुन्छ यो पेसा?
यहाँलाई त सर्वप्रथम यस मिडियामा उपस्थित सहभागी गराइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
र साथै यो सुरुवात मैले 35-36 सालबाट व्यवसाय सुरु गरेको र
2035 सालबाट।
हजुर हजुर हजुर।
ए हजुर, आहा,
र पहिले सुरुमा त आँगनको डिलडाल एक दुई बुटा लगाइएको थियो।
ए हजुर,
अनि यो फलफुल खेतीले केही पछि भविष्य राम्रै होला जस्तो सोच आएर कृषि निकायहरूले पनि यो ठाउँ चाहिँ अति उपयुक्त फलफुल जुनार सिट्रस अमिलो जातको फलफुलको लागि भन्ने सल्लाह पाएँ मैले।
आहा, हजुरले त्यति बेलै कति वर्षको हुनुहुन्थ्यो बुवा त्यति बेला तपाईँ 2035 सालमा?
त्यतिखेर अब त्यस्तै 30-32को हाराहारी त्यस्तै हुँदो कि सायद।
ए ए ए हजुर हजुर, आहा
अनि सुरुवात मैले गरेँ।
आहा
सुरु त हजुरबाकै पालादेखि नै आँगनको डिलडाल एक दुई बुटा लगाइएको थियो।
आहा,
त्यसैको प्रेरणाले यो फलफुल खेती लाउँदा राम्रै होला भन्ने सोच भएर अनि सुरु गरियो। कृषि निकायहरूले पनि तपाईँको यो सिन्धुलीको तिनकन्या गोलौजर चाहिँ साह्रै उपयुक्त, यो ठाउँ हावापानीले सिट्रस अमिलो जातको फलफुललाई उपयुक्त मानिया छ। यहाँको किसानहरूले अन्य बालीनालीभन्दा फलफुलमै बढी जोड दियो भने भविष्य राम्रो हुन्छ भन्ने सल्लाह पाएँ।
त्यति बेला तपाईँले पाउनुभयो। आहा
र मैले सुरुमा अनि 50 बुटाबाट सुरु गरेँ बिजु।
आहा, अलिकति यता हेरेर बोलिदिनुहोस् है बुवा।
हस् हस्।
हजुर, अँ,
सुरु गर्दाखेरि अन्य कुराहरू झेल्नु पर्यो, यस्ता तिता मिठा कुराहरू त धेरै नै भोगियो।
ए हजुर,
यो अनर्थ अनौठै भइयो। यो चाहिँ खाद्यान्न बाली 3 महिना पछाडि हामीले भित्र्याउँछ र त हामीलाई भएको छैन भनी यो त कम्तीमा पनि 5 वर्ष कुर्नुपर्छ, के खाएर बच्ने कसरी चलाउने व्यवहार भन्ने यस्ता यावत कुराहरू पनि भोग्नु पर्यो।
त्यति बेलैको कुरा हो यो, जुन बेला सुरु गर्नुभयो त्यो बेलामा त्यही खालको चाहिँ।
हजुर, त्यो बेला त्यस्तो कुराहरू भोगियो र त्यस पश्चात चाहिँ त्यही कुरालाई अरू मैले मनन गरेर यो केही गरेर मैले देखाउनुपर्छ भन्ने मलाई चाहिँ भित्र आत्मादेखि जागरुक आएर अनि भन्नेले भन्दै गर्छ, म लाउनु छोड्दिनँ भन्ने मेरो आत्माले त्यही नै भने।
अह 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 ए हजुर।
कृषि निकायहरूले पनि तपाईँ अगुवाको रूपमा हुनुपर्छ भन्ने कुरो बुझिसकेपछि मैले अनि यही फलफुल खेतीमै चाहिँ जोड गरेर
अह व्यावसायिक रूपमा तपाईँले सुरु गर्नुभयो।
हजुर
यहाँ धान मकै कोदो फल्थ्यो होलान्, त्यसको सट्टा तपाईँले सुन्तला जुनार लगाउनु भयो।
कोदो, हजुर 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 कोदो, मकै, भटमास यस्ता फापरहरू यस्तो त्यतिखेर लाउने चलन थियो।
आहा ए हजुर।
त्यसलाई मैले त्यागेर यो फलफुलपट्टि नै बढी जोड गरेँ र त्यस्ता कुराहरू त धेरै नै भोगियो, अप्ठ्यारो, सजिलो, गाह्रो कुराहरू भोग्दै आउँदाखेरि केसम्म भोग्नु पर्यो भने यहाँ हामीले चाहिँ भरिया पनि नपाउने, बोक्ने मान्छे पनि नपाउने, यातायातको सुविधा थिएन।
हजुर हजुर। आहा त्यति बेला। ए हजुर,
त्यो एकदम सङ्कट, जुन त्यो मान्छेहरूले गाह्रो हुन्छ है भन्ने मान्छेहरूले झन् त्यो अवस्था आउँदा त नकाम गरे भन्ने मेरो आत्माले पनि एक छेउमा परेर भयो भन्ने कुराहरू आयो।
बेकारको काम गरिएछ जस्तो लाग्यो। आहा
त्यस पश्चात त्यो बिस्तारै सुल्झिँदै गयो।
ए हजुर हजुर। आहा तपाईँले जुन समयमा यहाँ जुनार अथवा सुन्तला यो सँगै गर्नुभयो, यो खेती गर्दाखेरि यहाँ अरू खेती थिएनन्, कसैको पनि थिएनन्, व्यावसायिक रूपमा थिएनन्।
अब थिएन, फलफुल खेती त थिँदै थिएन।
ए त्यस्तो थियो।
एका दुई बुटा कसै कसैको थिए, नत्र आँगनको डिलडाल नत्र थिएन यो व्यवसाय रूपमा।
जस्तै बुवा अहिले यो क्षेत्रमा,
हजुर
यो वार्षिक रूपमा यो पुरै क्षेत्रमा यो गोलन्जोर गाउँपालिका वडा नम्बर 4 जहाँ तपाईँहरूले सुन्तला खेती गर्नुभएको छ, यो ठाउँबाट वार्षिक रूपमा चाहिँ कतिको व्यापार हुन्छ तपाईँको अनुमानमा?
हजुर हजुर। यो ठ्याक्कै यति नै हुन्छ भन्ने लेखाजोखा त छैन। हचुवाको आँकडामा हाम्रो यहाँ पुछारदेखि यहाँ माथि यो माचकुबिन्डो जुन छ त्यहाँ 40-42 धुरी छ, त्यसमा समथिङ 4 करोडदेखि 5 करोडसम्मको हाराहारीमा यहाँ भित्रिन्छ।
हजुर हजुर,
तर खर्च वर्च टोटलीमा है
त्यति चाहिँ व्यापार हुन्छ भनौँ न, त्यति सुन्तला उत्पादन हुन्छ यहाँको भाउले, होइन त?
हुन्छ हुन्छ, जुनार र सुन्तलाबाट हुन्छ। हजुर हजुर,
जुन समयमा तपाईँले एक्लै यहाँ यो माटोमा सुन्तला र जुनार खेती गर्छु, व्यावसायिक रूपमा गर्छु भनेर लाग्नुभयो, त्यति बेला यहीँका जनताहरूले पनि अचम्म मान्थे।
एक्लै
तर अहिले यही अब यो मूल एउटा चाहिँ अर्थतन्त्र यो ठाउँको लागि मूल तन्त्र बनेछ, होइन त?
हजुर हजुर, मूलै तन्त्र भयो।
ओहो हजुर। जस्तै तपाईँले अहिले कति क्षेत्रफलमा सुन्तला र जुनार खेती गर्नुभएको छ?
पहिले त त्यही 12-15 रोपनीको हाराहारीमा थियो।
यति बेला ठ्याक्कै भन्नुहोस्।
अहिले चाहिँ ठ्याक्कै 30 रोपनीको हाराहारीमा ठ्याक्कै नै छ। त्यति चाहिँ बिरुवा छ, 500 त सुन्तौलै छ मेरो।
ए हजुर हजुर। आहा
जुनार अलि कटौती गर्दै गएको छ।
ए गर्दै जानुभएको छ।
त्यसो मूल्याङ्कनको आधारले
ए किन गर्नुभयो त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् ल।
यो यस्तो छ, सुन्तला र जुनारको तुलनामा बढी आमदाम चाहिँ सुन्तलाले हुन्छ।
ए त्यो अहिले आएर बुझियो, ऊ बेला जुनार नै लाग्थ्यो, जुनारै खेती गरियो।
बुझियो। अब पहिले कृषिले त जुनारै लाउने भन्ने, अहिले पनि सल्लाह त जुनार लाउनुपर्छ यो ठाउँ भन्ने भनाइ छ।
अह अह
तर हामी किसानले तुलना गर्दाखेरि जुनारभन्दा सुन्तलामै बढी आमदाम हुने भएकोले यसैप्रति आकर्षित भएको छ। र अहिले यतिखेर जुन यो 72-74 पछाडि बाटोको अलि यातायात कच्ची बाटो सुरुवात भयो, त्यस पश्चात त यहाँ मात्रै फलाउनु क्वालिटीको फलाउनु मात्रै फल पर्छ, बिक्रीको समस्या भएन।
अह सहज भयो। छैन।
अनि त्यस पश्चात त मान्छेले तैँछार मैछार त्यही अनौठा हुने मान्छेहरूले पनि बढाएर लाउन थालेर अहिले
हजुर। ल, तपाईँले गर्दै गर्दाखेरि अनौठो मान्नेहरू तपाईँलाई यो
पनि अहिले चाहिँ व्यापक लगाएर अहिले एउटा खोल्चा खरपाखा छेउछाउ काहीँ पनि बाँकी छैन, सम्पूर्ण टोटली सुन्तला र जुनारले भरिसक्यो।
छैन है। जस्तै यहाँले सुरु गरेको त्यो एउटा बाटो, त्यो एउटा खालको भिजन यति बेला बस्तीले नै त्यो अभियान चलाउन थाल्नुभयो नि त।
हजुर, अहिले सबैलाई छाप अभियानकै रूपमा छ,
भनेपछि गरे के हुन्न हेर्नुहोस् त, नेपालको माटोमा पहेलपुर चट्ट हेर्दा चाहिँ झट्ट हेर्दा पनि कति रमाइलो छ यहाँ, रसिला सुन्तलाहरू होइन, पहेलपुर छन्।
रमाइलो छ।
अब यो चाहिँ बुटामा यसरी पैसा फलिरहेका छन् होइन,
पैसा यो प्रत्येक दाना समथिङ 8 देखि 10 रुपियाँको रेसियोमा छ।
यो सबै।
हजुर
जस्तै 30 रोपनी क्षेत्रफलमा गरेको छु भन्नुभयो है बुवाले।
हजुर,
अब यो पनि सोधिहालेँ मैले, बुवाले वार्षिकमा कति आम्दानी गर्नुहुन्छ?
वार्षिकमा त्यही 25 देखि 30 को हाराहारी टोटलीमा हुन्छ।
30 रोपनीमा अहिले छ, तर अझै 30 रोपनीमा फल्या छैन होला, कति त फल्नै बाँकी होला।
धेरै प्राय गरेर सबै नै फल्या छ।
जस्तै बुवा, अब हामी अलिकति यतातिर व्यावसायिकतिर पनि जान्छौँ।
हस्,
अब यो तपाईँले सुन्तला खेती गर्नुभएको छ, खुसी हुनुहुन्छ, परिवार सबै मजाले सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छौँ।
जस्तै यो बुटा छ नि, अहिले देखिरहेछौँ नि यो बुटा, यो बुटामा कति केजीसम्म फल्छ?
हजुर हजुर,
निकै धेरै फल्या देखाउँ बुवा।
यो त ठ्याक्कै त भन्नु सकिँदैन।
हजुर हजुर,
यो यत्रै यत्रै बुटाहरूमा त 3 क्विन्टल 4 क्विन्टल त मिनिमम फल्छ।
यसमा बुवा?
हजुर हजुर,
ए हजुर, यसमा है। ओहो हो, यत्रै यत्रै बुटामा। यो कति वर्ष पुरानो हो?
यो त त्यही 30 को हाराहारीमा होला।
ओहो, यो 30 वर्षको हाराहारीमा भएको बुटाले पनि यसरी फल दिइरहेछ।
यो बोट बिरुवा यस्तो हो, यसको ठ्याक्कै यति भन्ने आँकडा हुँदो रहेनछ।
अह
मैले बुझेअनुसार सयौँ वर्ष नि बाँच्या पाइएको छ।
अह
रोग किरा अथवा अन्य केही लाग्यो भने व्यवस्थापनको कमी कमजोरी भए या त्यसलाई गर्नुपर्ने रीतिरिवाज पुगेन भनी चाहिँ अब फल्याएको 1-2 सालमा नि मर्छ, मर्ने रहेछ।
अह
यो हाम्रो व्यवहारले देखाएको छ। यहाँ कतिपय उत्तिकै व्यवस्थापन गरे पनि कोही कोही मरे, अब के कारण, रोग किरा अन्य खाद्य तत्त्व कमी केले होला, कोही यसरी टिकेर बसिया छ।
जस्तै बुवा, सुन्तला खेतीमा यो भनौँ न नेपालको लागि चाहिँ कतिपय खेतीहरू चाहिँ एकदमै दुःख हुन्छ भन्छन् नि, यो सुन्तला खेती जुनार खेती चाहिँ कस्तो छ? यो दुःख त छँदैछ।
यस्तो छ बाबु, यो लङ समयको लागि हुन्छ। यसलाई पहिले 2-3 वर्षसम्म सुरुवातमा यसलाई लगानी मात्रै गर्नुपर्छ, लगानी नगरी हुँदैन।
ए हजुर, अँ अँ
यसलाई मल राख्नु पर्यो, औषधि उपचार, पेस्ट लाउने, काटछाट गर्ने, बेला बेलामा यो व्यवस्थापन सम्बन्धी 3-4वटा कुरा पर्छ।
हजुर, ए हजुर,
जाडो, गर्मी, भोक, रोग बनिएको छ विज्ञहरूले।
ए ए हजुर,
सम्पूर्ण कुरो त्यसैभित्र पर्छ।
ए अह
यी चारवटा कुरामा सबै नै पर्छ र त्यो अहिले व्याख्या गरिरहनु त आवश्यक छैन, त्यो प्राविधिक सम्बन्धी कुरा भयो।
अह अह अह
र ती कुराहरूले हामीले ध्यान पुर्यायौँ भने सितिमिति मर्दैन बाबु। यो अब सयौँ वर्ष नि बाँचे पाइया छ। अहिले मेरो घर नेराको आँगनको बिजु बुटाहरू त्यो 40-45 वर्ष भएको राम्ररी फल दिइरहेछ,
ए हजुर, यो पनि लगभग पुग्न लागिसकेको छ 40।
पुग्न आँटिसक्यो, राम्रै दिइरहेछ।
हेर्नु न फल अझै पनि कति जति होला यो तपाईँको अनुमानमा? ल यसले कति जति होला यहाँ अहिले तौल गर्दाखेरि चाहिँ?
दाना त अब तौल गर्दाखेरि त्यही त 3 क्विन्टलभन्दा कमी छैन होला यसमा। हेर्नु न उता चारैपट्टि यत्तिकै छ जुत्ता
एउटै बुटाबाट अहिले पनि त्यति दिन्छ यसले।
दिन्छ।
ओहो, कस्तो मजाले फलेको होइन, हेर्नुहोस् त। ओहो, होइन? आहा,
तर यो पुरानो बुटा भएपछि यसको एउटा प्राकृतिक नियम के छ भने एक साल जुत्ता फल्यो, अर्को साल अलिक कमी, यो भर्खरको नुहार बोटमा चाहिँ एक नाखले सबै साल फलिरहन्छ भनेदेखि यो पुरानो बुट्टाहरूमा चाहिँ एक साल जुत्ता फल्छ, एक साल शून्य हुने पनि सम्भावना हुन्छ।
हजुर, ए हजुर हजुर। ए हो हो हो। भनेपछि बर बाछो र वृद्ध चाहिँ त्यो भने जस्तै हो, त्यो भनाइ छ नि एउटा होइन, उमेरमा वयसमा यसको पनि छुट्टै हुन्छ के के हो बा?
जस्तै हो, त्यस्तै हो, हुन्छ, हो त्यही हो, त्यही हो।
आहा
यो यसरी चाहिँ फल्याएपछि अर्को साल यिनीहरूले फुल्नै सक्दैन, अलिक कमी हुन्छ।
ए हजुर।
र यसमा हामीले गर्नुपर्ने कामहरू अघि नै मैले भने बेडाउने, थेनिङ गर्ने भन्छ कृषिको भाषामा।
आहा आहा
त्यो बेडायौँ भने हामीले एक नाखले फलाउन सकिन्छ, तर यो अलि सम्भव छैन।
आहा
एक त यो फलफुलको दानालाई बेडाउने छाँट्ने भन्दाखेरि अलि अनर्थै हुन्छ, तर गर्नुपर्ने चाहिँ हो। एक नासको फल फलाउनु क्वालिटीको अब प्राविधिक ग्राहकहरूले हेर्दा पनि यो आकर्षित हुने, खानुलाई पनि रसिलो क्वालिटीको हुने, आकार भेराइटी नै राम्रो हुनुलाई चाहिँ बेडाउन अति आवश्यक हो।
ए हो हो।
तर हामीले बेडाइँदैन, त्यही भएर पनि अहिले गुणस्तरीय नहुनुको कारणहरू हो।
ए हजुर।
यो बढी फल्नुको कारण नै त्यही हो।
ए हजुर।
यही मरियाको बुट्टाहरू जुन थपिया छ त्यसमा चाहिँ कुनै कुनै फल्या छैन, नत्र
आहा आहा। कति छन् बुटा चाहिँ, कति छन् बुवा? हजुर
टोटलीमा 600 भन्दा बढी नै होला अहिले।
600 लगभग बुट्टाले 25-30 लाख रुपियाँ आम्दानी लिन सकिन्छ राम्रो फल्यो भने।
राम्रो सकिन्छ मजाले।
आहा ए हजुर हजुर। आहा सुन्तला जुनार जसरी खेती गरिएको छ नि अहिले बुवा, यो तपाईँहरूको ठाउँले चाहिँ कति पर्सेन्ट धानेको होला नेपाललाई?
हजुर, यो अहिले मैले भन्नुपर्दा त यहाँको यो फलफुल खेतीले यहाँको कामदारहरूलाई रोजगारी पाएको छ।
आहा
टिप्ने बोक्ने गएर अनि व्यापारीहरूले अब यहाँबाट होलसेल लगेर थोकैमा दिन्छ, त्यहाँबाट अनि खुद्रा बेच्नेले त्यत्तिकै फाइदा लिइरहेको छ।
आहा
पछि अन्त्यमा ग्राहकको मुखमा त अब पुग्दा त महँगै पर्छ नै।
आहा
अहिले हामीहरूको तुलनाले हिसाब गर्ने हो भने डेढ नै बढी महँगो पर्नु जान्छ।
आहा। यहाँबाट चाहिँ होलसेलमा कसरी पठाउनुहुन्छ तपाईँहरूले
यहाँ हामीहरूको अहिले एभरेजमा 100 छ किलोको सुन्तला, जुनार 50 देखि 60
सुन्तला? ए भनेपछि अब त्यो ढुवानी खर्च सँगै अब व्यवसायीले आफ्नो केही मार्जिन राखेर त्यसरी बेच्दाखेरि जस्तै यो सुन्तला चाहिँ लगभग यहाँको सुन्तला विदेश पनि जाने गरेको छ कि अहिले नेपालमै तपाईँहरूले बुझेअनुसार नेपालमै खाइरहेछन्?
राखेर। हजुर, योभन्दा 2-3 साल पहिले यहाँ नमुना सङ्कलन गरेर प्राविधिकहरू यो फलफुल कृषिको प्राविधिकहरू आएर छनौट गरेर यो सुपर जोन मार्फत, यो हाम्रो यहाँ जुनार सुपर जोन छ, बाहिर चाइना पठाउने भन्ने एउटा निचोट निकालेको थियो।
ए हजुर हजुर।
त्यो कारण के भयो हामी किसानलाई त ठ्याक्कै थाहा भएन, सफल भएन, पठाउनु सकिएन।
ए
हामीलाई अलिअलि के लाग्छ भने त्यतिखेर यो औँसा किरा फुटफ्लाइटको ऊ थियो, समय थियो
ए हजुर। ए हजुर हजुर। हजुर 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 हजुर।
त्यतिखेर, अनि त्यही भएको कारणले हो कि जस्तो हामीलाई लाग्छ रोगहरू किराहरू भएकोले। तर यो रोग किराहरू मलाई त लाग्छ सामान्य नै, हामीले लागि पर्यो भने रोग भन्ने कुरा यो मैले बुझेअनुसार म भर्खर सुरुवात फलफुल खेती गर्दै उता धनकुटा पोखरामा गिर्निक रोग भन्ने देखेर सखाप पार्यो भनेर हल्ला गर्थ्यो।
हजुर।
तर अहिले यहाँ सिन्धुलीमा पनि त्यो कुराहरू चलिरहेको छ। तर मलाई त लाग्छ हामी सक्रिय किसान हुनुपर्छ, यसलाई व्यवस्थापन सम्बन्धी गर्नुपर्ने रीतिरिवाज बाँकी राख्नु हुँदैन। रोग आउँछ, मर्ने मर्छ, थप्ने थपिरहन्छ, त्यो निराश हुनुपर्ने चाहिँ मैले देख्दिनँ।
कमी हुनु भएन, स्वस्थ बिरुवा खोज्नु पर्यो, गुणस्तरीय क्वालिटीको, आफूले व्यवस्थापन सम्बन्धी विशेष ध्यान दिनु पर्यो। त्यो होइन, रोग लाग्यो भनेर निराश भएर अब लाउनै छोड्ने, मरिहाल्यो भने नि त त्यो हराएर नि जान्छ।
रोगको चिन्ता गर्ने होइन। ए
कतिपय किसान त्यो भइसकेको छ।
ए हजुर।
तर मलाई चाहिँ लाग्छ, म ती किसानहरूलाई पनि भन्छु, निराश हुनु पर्दैन, हामी लाउनु पर्छ, व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ, यो रोग आउँछ जान्छ।
बुवा, जस्तै तपाईँ 40देखि लगभग भनौँ 40 लगभग वर्षको जुन अन्तरालमा यो कृषि पेसामा हुनुहुन्छ, अहिले उमेरले ठ्याक्कै तपाईँ कति वर्ष हुनुभयो?
हजुर, म अहिले ठ्याक्कै 70 वर्ष भएँ, 70 के 72 भइसक्यो अहिले।
72 वर्ष हुनुहुन्छ।
हजुर,
यो पेसामा लाग्नुभएकै लगभग यो कृषि पेसा गरेकै 40 वर्ष भयो व्यावसायिक रूपमा।
भयो भयो।
यसरी यति गजबले यो कृषि कर्म गर्नुभएको छ, एउटा गाउँ वडालाई नै तपाईँले एउटा चाहिँ प्रोत्साहन गर्नुभएछ, प्रवर्धन गर्नुभएछ होइन?
यो गोलङजोर एरियालाई नै एउटा भन्नुपर्दा म एउटा जुनारको अगुवा किसानै भनेर बुझ्छ यहाँको मान्छेले।
सिन्धुलीको गोलन्जोर गाउँपालिकाको अगुवा किसान नै तपाईँलाई भनेर चिन्छन् मान्छेले।
हजुर, चिन्छन्।
हजुरको शुभ नाम चाहिँ?
मेरो गोलङजोर 4 माचकुबिन्डे गुणबहादुर ठकुरी।
गुणबहादुर ठकुरी।
ठकुरी, हजुर
बुवा, यति लामो समय तपाईँ यो कृषि पेसामा हुनुहुन्छ है, अब धेरै यो कृषिका कुरा नगरौँ, तपाईँलाई यो यति धेरै सङ्घर्ष गरेर यति धेरै क्षेत्रफलमा यति धेरै भनौँ धेरै नै हो सानाको लागि पेसा गर्दै गर्दा नेपाल सरकारबाट के कस्तो सेवा सुविधाहरू लिनु भएको छ?
हजुर। यसमा कृषि निकायबाट पहिले जेटीहरूले यहाँ खाडल खन्ने, रेखाङ्कन गर्ने, मल राख्ने, यी काटछाट गर्ने, फल बेडाउने, यी यावत कुराहरू तालिम कृषि निकायबाट लिइयो।
ए हजुर।
बागवानी विकास किर्तिपुरमा पनि हामीले तालिम लिएर जापानिजहरू हुँदैखेरि त्यस पश्चात अहिले सोपरजनले यहाँ साना सिँचाइको लागि पोखरीहरू निर्माण गरेका छ 50% अनुदानमा। औजारहरूमा कैँची, आरी, यो काटछाट गर्नलाई अनि आवश्यक परे ट्र्याक्टरहरू पनि उपलब्ध अनुदानमा दिएका छ। औषधिहरू यहाँ समूहगतमा त यो अहिलेको फुट फ्लाइट भयो, अन्य रोगहरूको लागि उपचारको लागि यो सुपर जोनले अनुदानमा दिइरहेको छ 50%
ए भनेपछि सेवा सुविधाहरू पाइरहनु भएको छ।
पनि छ छ छ छ।
तर कति समाचारहरू सुनिन्छ, कति कृषकहरूबाट सुनिन्छ नि अनुदानै पाइएन भन्छन् अथवा राज्यले केही गरेन भन्छन् नि बुवा।
होइन, त्यो भन्नु मिल्दैन, केही गरेका छैन भन्नु चाहिँ मिल्दैन। तर किसानहरूलाई जुन हुनुपर्ने चाहिँ अलि भएको छैन। मलाई चाहिँ लाग्छ अब यो प्राविधिक सरसल्लाह, यो यस्तो काटछाट, मल मल्चिङ, औषधि उपचार भन्दा पनि अब प्रशोधन गर्ने चाहिँ माध्यमहरू जस्तै सेलार स्टोर, जाम जेली स्क्वास, अन्य विदेश पठाउने फलहरू बाहिर देशहरूलाई पठाउने यी माध्यमहरू सरकारले, कृषि निकायले अपनाइदिया, प्रोसेस चालिदिएदेखि अझ किसानहरू लाभान्वित हुने थियो भन्ने म भन्न चाहन्छु।
पक्कै पनि यति लामो इतिहास कृषिमा अझ जुनारको त परिचय नै बोक्नु भएको छ।
हजुर,
सरकारले सम्मान गरेको छ तपाईँलाई अहिलेसम्म?
अहिलेसम्म भन्नाले एक बाजी यो खाद्य दिवसको उपलक्ष्यमा एक बाजी यो सिन्धुली जिल्लाको उत्कृष्ट किसानमै छनौट भएर म एक बाजी उहीँ किर्तिपुर के अरे त्यो मलाई थाहा भएन,
ओहो, ए हजुर, जे होस् कुनै ठाउँमा तपाईँलाई सम्मान गरेको थियो एकपटक जीवनमा, एकपटक।
काठमाडौँमा त्यसरी चाहिँ हजुर एकपटक चाहिँ भयो। अनि यहाँ जिल्लामा चाहिँ धेरै पटक यस्तो प्रदर्शनीहरूमा, त्यो पहिले त राजाको जनोत्सवमा, वीरेन्द्र राजाको जनोत्सवमा जन्म मनाउने बेलामा प्रदर्शनीहरू हुन्थ्यो।
ए
त्यसमा सहभागी हुँदाखेरि औजारहरू कहिले नगर्दै पनि धेरै पटक नै सहभागी भइयो।
2035 सालतिरको त्यस्तो ताकाको कुरा गर्दै हुनुहुन्छ। आहा, अझै पनि ताजा छ त्यो विषयहरू, त्यो सम्झना छन् है।
राजा हुँदैको कुरो। हजुर, छ छ छ छ,
आहा, भनेपछि जे होस् केही पाएका छन्, नपाए पनि खुसी छैन, किनभने कृषि कर्म गर्नु भएको छ नि त।
पाछ पाछ।
जुनार व्यावसायिक रूपमा उत्पादन गर्ने, खेती गर्ने पहिलो व्यक्ति तपाईँ होइन त?
हजुर हजुर,
जसरी कसैले केही नगरे पनि आफूले गरेको कर्ममा आफै खुसी हुनुहुन्छ होला।
म एकदमै सन्तुष्ट छु।
आहा, अनि बुवा एकदमै अलिकति जोड्न मन लाग्यो अब,
र हजुर भन्नु,
यो पेसा गरेर परिवार खुसी हुनुहुन्छ, घरमा को को हुनुहुन्छ, के छ?
यसमा हामी सबै परिवार सन्तुष्ट छौँ। छोरीहरू पाँचवटी छ, सबै गच्छे गच्छे लागिसके भए तापनि मलाई
ए छोरीहरू पाँचवटी। आहा हजुर।
सपोर्टहरू अझै पनि
आहा,
फलफुल खेतीमै बुवाहरूले गरेको यो राम्रो छ, हामीलाई पनि यसमा सन्तुष्ट छौँ भनेर सल्लाह दिन्छ।
ओहो
त्यसले पनि म अझ उत्साही हुन्छु।
ओहो, ल हेर्नुहोस् त।
परिवार त झन् हामी दम्पति सुरुवातदेखि नै यसैमा लागि पर्या, हामी एकसाथ भएर नै यहाँसम्म आइपुग्या हो।
ओहो हजुर, जीवनमा विभिन्न उतार चढावहरू त आए होला नि।
हामी त त्यस्तो कुराहरू त कति आए, त्यो हामीले भन्ने हो भने यति मोटो बुक बन्छ, हेर्नु इतिहास छ। त्यस्ता कुराहरू
40 वर्षीय सुन्तला जुनार खेतीको त्यो एउटा इतिहासको किताब बन्छ बुवा उसो भए। आहा हजुर।
धेरै छ त्यस्ता कुराहरू त भनेर साध्यै हुँदैन, इतिहासै छ।
आहा, भनेपछि यो पेसाले, यो कर्मले आफ्नो परिवारमा छोरीहरूलाई सबैलाई ठाउँमा पुर्याउनु भयो उसो भए, होइन त?
हजुर, ऊ आफ्नो आफ्नो गच्छे लागिसक्यो भए नि
आहा आहा,
पढाइ लेखाइ बिहा दान सम्पूर्ण कुरो भइसक्यो। नाता नातिनीहरू पनि कोही पाइलट डक्टरसम्म भइसकेको छ नातिहरू।
ए ओहो, ल ल हेर्नुहोस् त, अझ तपाईँलाई बधाई छ ल।
काठमाडौँमै घर छ।
ए हजुर,
मैले पनि अहिले 2-3 साल भयो काठमाडौँमा घर लिइसकेको छ, कपनमा।
किन्नुभयो कर्म गरेर होइन त?
हजुर, यही फलफुल खेतीबाटै
ए हजुर, फलफुल खेतीबाटै भनेपछि चाह्यो भने, कर्म गर्यो भने आफ्नो सपनाहरू पुरा गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
अहिले त बुवा अब युवाहरूको चाहिँ एउटा विदेश वैदेशिक रोजगारीको लागि जाने लहर छ नि बुवा।
त्यो चाहिँ एउटा मलाई चाहिँ लाग्छ त्यो विदेश जाने एउटा बाढी चल्या मात्रै हो। जब एसएलसी गऱ्यो कि अब मैले विदेश जानुपर्छ भन्ने छाप पहिल्यै त्यो आफूभन्दा अघिल्लो ब्याजहरूले त्यही प्रक्रिया देखाएको छ र मान्छेहरू त्यसैमा विदेश गइरहेको छ।
अँ भयो, पुस्ताले गरिदिए।
तर मलाई लाग्छ विदेश जानु पर्दैन, यहीँ आफ्नो बाबु आमा छोराछोरी दाजु भाउजू साथमा बसेर कर्म, यही कृषि कर्म भन्नाले यो ठाउँलाई चाहिँ उपयुक्त ठाउँ चाहिँ सुन्तला जुनार नै हो। यसैमा
नेपालका कुनै पनि ठाउँ, कुनै पनि माटो यस्तै अत्युत्तम भन्छन् नि, जस्तै यहाँ सुन्तलाको भयो, कतै स्याउका होइन, कतै अम्बाका, कतै भनौँ न विभिन्न आँपका होइन, फालिदिँदा पनि फल्छ भन्छन् नि होइन।
हजुर स्याउका ठाउँ हावापानी सुहाउँदो हो, एकदमै त्यो हो, वास्तविक हो।
नेपालको माटो छोए सुन हुन्छ भन्ने यो भनाइ छ नि बुवाहरूकै कुनै पुस्ताले भनेको यो
त्यो एकदम वास्तविक हो। यहाँ सुन फल्ने ठाउँ भनेर विज्ञहरूले भन्थे।
हो। अँ अँ
म नाम लिनु चाहँदाखेरि एकजना अहिले रिटायर भएर बस्नुभयो होला, भैरवराज कैनी भन्ने एकजना यो फलफुलको एउटा विज्ञ नै हुनुहुन्थ्यो।
अँ
उहाँहरूले सुझाव दिनुहुन्थ्यो कि लौ हामीहरू त यहाँ ठकुरीहरू धेरै छन्, ल बाबु साहेब तपाईँहरूको यो सुन फल्ने ठाउँ हो, हामीहरूले यहाँ चाहिँ यो हावापानी सुहाउँदो चाहिँ फलफुलभन्दा उपयुक्त अरू उत्तम खेती गर्नु पर्दैन भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो त्यो भैरवराज कैनी सरले।
हजुर, त्यो पनि अहिले ताजा छ, ताजा छ होइन बुवा?
मलाई याद छँदैछ। हजुर हजुर।
अँ।